ड्राइभरहरूलाई कति चार्ज लिनुहुन्छ, के लिनुहुन्छ भन्ने उत्सुकता तपाईँहरूको थियो, त्यो पनि हामीले विदिन 10% भनेर आज अनाउन्स गर्न चाहन्छौँ। अनि अपार्ट फ्रम that हामीसँग अर्को गुड न्युज भनेको चाहिँ हामीले अफिसियल एउटा पेमेन्ट पार्टनर पनि फाइनलाइज गरेर हामी अगाडि बढिसकेका छौँ। सो हामीसँग अहिले पेमेन्ट पार्टनरको रूपमा चाहिँ आइएमई पेसँग हामीले सहकार्य गरिरहेका छौँ। आइएमई पेसँगको सहकार्य गर्नुको पनि रिजन हाम्रो के छ भन्दाखेरि हाम्रो भिजन र मिसन र उहाँहरूको भिजन र मिसनमा धेरै कुराहरूको सिमिलारिटी आएको कारणले गर्दाखेरि हामी त्यो गर्छौँ। हामी जसरी च्यालेन्जिङ इन्जस्टिस भनेर हिँडिराखेका छौँ, उहाँहरूले पनि एउटा डिजिटल लिट्रेसीको थ्रुबाट एउटा समाजमा नयाँ कुरा गर्ने ट्राई गरिराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ उहाँको र हाम्रो धेरै कुराहरू मिलेकोले गर्दाखेरि चाहिँ हामीले आइएमई पेलाई अगाडि लिएर बढेका छौँ। होपफुली हाम्रो यो कोलाबोरेसनले चाहिँ फ्युचरमा अझै राम्रो इनपुट दिन्छ होला भन्ने मलाई पूर्ण विश्वास छ। यति मात्र नभएर हामीले नेपालमा राइड मात्र नभएर कुरियर, कार्गो, अरू के के हामी अरू कन्ट्रीहरूमा दिने सुविधाहरूलाई पनि एक्सप्लोर गर्ने ट्राई गरिरहेछौँ। कुरियर त हामीसँग अलरेडी स्टार्टमै छ, तपाईँहरूलाई थाहा पनि छ होला। त्यो बाहेक हामीसँग कार्गो एन्ड अदर सर्भिसेसहरू पनि छ अरू कन्ट्रीमा, जुन चाहिँ हाम्रो कन्ट्रीमा गर्न कतिको पोसिबल छ, हामी त्यसलाई एक्सप्लोर गर्छौँ, रिसर्च गर्छौँ र if it is possible हामीले त्यसलाई इम्प्लिमेन्ट पनि गर्छौँ फ्युचरमा है। जसरी हुन्छ हामीले ड्राइभर र पेसेन्जरलाई चाहिँ बेटर सुविधा दिने चाहिँ हाम्रो मेन कन्सर्न हो, मेन फोकस हो। त्यो पनि फेयर पोलिसीमा रहेर, धेरै चार्ज नलिएर थोरै चार्ज लिएर कसरी बेटर गर्न सकिन्छ, फेयर ट्रेड पोलिसी भने जस्तै हामीले पनि फेयर बिजनेस पोलिसीमा रहेर चाहिँ हामीले त्यो कुरालाई चाहिँ फोकस गरेका छौँ। अरू कन्ट्रीमा जस्तै नेपालमा पनि we will try to maintain that consistency on our vision.
जुन पाउनुपर्ने कुराहरू सामान्यदेखि लिएर सामान्य इन्सुरेन्सहरू पनि नपाएको अवस्था छ। अब तपाईँ लिगली दर्ता नभएर पनि होला सायद त्यो भएको, तर अहिले चाहिँ के राख्नु भएको छ, छ कि छैन? विशेष गरी तपाईँहरू यति यति पहिलाबाट आउनुभयो, तर तपाईँले यो धेरै भनौँ धेरै पछाडि चाहिँ आफूलाई चाहिँ अहिले लन्च गर्नुभयो होइन, यसमा ढिलाइ किन हुन पुग्यो र के कारणले गर्दा यस्तो भयो भन्ने कुराहरू चाहिँ सोध्न चाहेँ त्यति मात्र।
Okay, thank you very much for your question. इन्सुरेन्सवाला question चाहिँ धेरै इन्ट्रेस्टिङ थियो है, because I was expecting this from you as well. पहिला चाहिँ म तपाईँलाई इन्सुरेन्सको बारेमा भन्छु। इन्सुरेन्समा चाहिँ हामीले एकदमै वर्कआउट गरिसकेका छौँ। इन्सुरेन्स अब आइ नै हाल्छ, छिटोभन्दा छिटो आउँछ, because हामीले फ्यु पेपर वर्क्सहरू गर्नु बाँकी भएकोले। इन्सुरेन्स पहिला किन गर्नु भएन भन्ने पनि तपाईँको क्वेसन होला होइन। जब हामी दर्ता प्रोसेसमा थियौँ त्यसमा चाहिँ हामी पहिला लिगल एन्टिटी हुनुपर्ने हुन्छ, लोकल एन्टिटी हुनुपर्ने हुन्छ जोसँग चाहिँ इन्सुरेन्स कम्पनीले पार्टनर गर्छ। त्यो नभएको कारणले चाहिँ हामीले त्यो राख्न सकेका थिएनौँ। त्यही पनि तपाईँले भन्नुभयो एक्सिडेन्ट हुन्छ, यस्तो घटनाहरू घट्छ, त्यो कुरालाई चाहिँ हामीले इन्स्ट्यान्ट रेस्पोन्स गरेर हरेक पुलिसहरूको क्वेरीलाई अहिले पनि तपाईँ सोध्न सक्नुहुन्छ, गएर बुझ्न सक्नुहुन्छ, डेटा लिन सक्नुहुन्छ। हामीले एक वर्षमा कतिवटा क्वेरीलाई कसरी ह्यान्डल गऱ्यौँ, कसरी इन्स्ट्यान्ट रेस्पोन्स गऱ्यौँ। हिजो अस्ति मात्र पनि कोही क्वेरी आएको थियो, हामीले 1 आवरभित्र हामी रेस्पोन्स गरेका छौँ, लेस देन 1 आवरभित्र रेस्पोन्स गरेका छौँ। हाम्रो टिम 24 our काम गरेर आउँछ सपोर्टमा होइन। फिजिकल फोन गर्ने ठाउँ नहोला, but then if you write something in support chat, there is always someone helping you, supporting you.
अस्ति भर्खरै मेरो बहिनी एक्सिडेन्ट भयो इन्ड्राइभ परेर होइन, अनि उसको लागि चाहिँ त्यो पछि चाहिँ त्यो ड्राइभर चाहिँ भाग्यो होइन, उसलाई फोन गर्दा उसले कन्ट्याक्टै गर्न पाएन कि। भनेपछि त अब त्यो हामीले यो त लिगली रूपमा थिएन, कहाँ गएर कुरा गर्ने भन्ने कुरा।
हजुर, तपाईँले अनलाइन राइड लिनुभएको थियो भने के हुन्छ?
त्यही पनि हामीले त कमेन्ट पनि गरेको थियो होला जस्तो लाग्छ। मैले गरेँ भनेको उसको चाहिँ हातै त्यो फोनमा नै फ्र्याक्चर भयो होइन, इन्ड्राइभ होइन, अनि त्यो रेस्पोन्सिबिलिटी अहिले भएन भन्ने कुरा चाहिँ देखेको हो मैले।
ए हजुर हजुर, thank you त्यो नोटिफाई गराइदिनु भएकोमा। नर्मली हाम्रोमा के हुन्छ भने तपाईँको इन्सिडेन्ट केही भइहाल्यो भने पहिला गर्नुपर्ने हुन्छ तपाईँले पुलिसलाई रिपोर्ट है। त्यो पनि एउटा रेकर्ड हो, किनकि उहाँहरूको रेकर्ड अनुसार अनि इन्सुरेन्सको क्लेमको प्रोसेस सबै तपाईँहरूलाई थाहा पनि छ होइन, त्यो अनुसारले जानुपर्ने हुन्छ। तर हामीसँग जति पनि इन्क्वायरीहरू आउँछ त्यसलाई चाहिँ हामीले सकेसम्म इन्स्ट्यान्ट रेस्पोन्स गर्ने ट्राई गर्छौँ र ड्राइभरलाई पनि त्यही अनुसारको इन्फर्म गर्ने, उहाँले केही इन्सिडेन्टमा पर्नु भएको छ भने कसरी फर्दर प्रोसेसमा जाने भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ जानकारी दिइरहेको हुन्छौँ। अब त हामी इन्सुरेन्स पनि छिटै ल्याउँदैछौँ। I'm sure त्यसले चाहिँ तपाईँहरूको जुन मनमा एउटा कौतूहलता थियो सेफ्टी सिक्युरिटीको, त्यो पनि 100% कभरेज भएर जानेछ।
हजुर, मेरो नाम सहदेव चौधरी हो, म अनलाइन खबरमा काम गर्छु। प्रश्न चाहिँ के हो भने तपाईँले अघि भन्नुभयो रजिस्ट्रेसन चाहिँ तपाईँहरूले सकिसक्नुभयो, अनि यो कुरा भनिदिनु अब कति अहिले चाहिँ तपाईँहरूको कति छ राइडर, अनि यो चाहिँ प्रोसेस के के हुन्छ रजिस्ट्रेसन गर्न, 10% चार्ज लिएर गर्ने भन्नुभयो, त्यो भनेको कति पैसा हो, त्यो चाहिँ हामीले लेख्दा चाहिँ कसरी लेख्ने होइन। अनि तपाईँहरूको लिगलको कुरा छ, यो लिगलमा अघि पनि एकजना साथीले क्वेसन गर्नुभयो, लिगल प्रोसेसमा चाहिँ सबै रेडी भइसक्यो भन्नुभयो, यो अफिस कहाँ हो अनि के के प्रोसेसमा तपाईँहरूको यो चाहिँ छ भन्नु, त्यो हाम्रो छ भन्नुभयो, त्यो चाहिँ के के हो यसमा चाहिँ अनि लिगल प्रोसेसमा चाहिँ?
हजुर, म तपाईँलाई भन्छु है, लिगल प्रोसेसमा हामी लिगली रूपमा दर्ता भइसकेका छौँ। हाम्रो अफिस हात्तीसारमा छ है अहिलेको लागि। अनि त्यसपछि कन्ट्याक्ट पर्सन तपाईँहरूलाई त्यो पनि हामीले उसमा सेयर गर्छौँ। अनि तपाईँले भन्नुभयो अर्को के भन्छ कमिसन 10% के को आधारमा लिनुहुन्छ भन्दा, हाम्रो कमिसन चाहिँ कस्तो हुन्छ भने त्यो सर्भिस चार्ज भन्छौँ हामीले, त्यसलाई चाहिँ सर्भिस दिए बापत, पेसेन्जरले सर्भिस दिए बापत, एउटा ड्राइभरले चाहिँ सर्भिस दिए बापत लिने, हाम्रो चलाए बापत लिने चार्ज हो। त्यसमा चाहिँ हामीले पर राइडमा फर इक्जाम्पल तपाईँले 100 रुपियाँको राइड लिइराख्नु भएको छ एज अ प्यासेन्जर भने ड्राइभरले चाहिँ हामीलाई 100 रुपियाँको 10% दिनुहुन्छ है। त्यसमा चाहिँ फेरि तपाईँले यो पनि याद रहोस्, ट्याक्स इन्क्लुडेड हुन्छ, हामी पे गर्छौँ है। त्यो 10% भनेको विशुद्ध एभ्रिथिङ इन्क्लुडेड हो।
And then that book was titled InDrive from Siberia to Silicon Valley भनेर। सो त्यो आर्सेन टोम्स्कीको आफ्नो struggle from Siberia to Silicon Valley was so much exciting to read र too much humble to understand. र उसको मात्रै स्टोरी थिएन त्यो, उहाँको मात्रै स्टोरी थिएन, त्यो चाहिँ पुरै इन्ड्राइभको एउटा स्टोरी थियो। अनि त्यो किताब पछि हामीले पढ्न पनि पायौँ, पढ्यौँ र पढेपछि यो कम्पनी जसले चाहिँ यत्रो ठुलो ट्रान्सफर्मेसन ग्लोबल स्केलमा गरिरहेछ, कतै न कतैबाट हामीले हामीसँग रिलेट गरिरहेको थियौँ। बिङ आइएमईको डिएनए जस्तो छ, त्योसँग हामीले एकदम एन्टायरली कनेक्ट गर्न सकिरहेको थियौँ। किनभने आइएमईको डिएनए पनि start from the grass root to becoming the biggest remittance brand and the biggest digital payment brand in Nepal and in a lot of other industry sectors. So त्यो कनेक्सनलाई हामीले कसरी एकअर्कासँग जोड्ने भन्ने सन्दर्भमा उहाँहरूसँग एउटा चर्चा परिचर्चा गऱ्यौँ। हामीले कसरी डिजिटल पेमेन्टको माध्यमबाट चाहिँ इन्ड्राइभको फ्युचरलाई चाहिँ नेपालमा ड्राइभर्सहरूको पेमेन्टको थ्रुबाट सेक्योर, सिमलेस, फास्ट बनाउन सक्छौँ, कसरी इन्ड्राइभमा आबद्ध ग्रासरुट लेभलका साथीभाइहरूको चाहिँ यो फाइनेन्सियल इन्क्लुजनमा थ्रु डिजिटल पेमेन्ट कसरी उहाँहरूलाई लिएर आउन सक्छौँ भन्ने बारेमा बृहत छलफल गरेर र फाइनली हामी चाहिँ यो पार्टनरसिपमा एन्टर गरेका छौँ। र हामीलाई के लाग्छ भने यो पार्टनरसिपले इन्ड्राइभलाई र आइएमई पेलाई मात्रै होइन कि यससँग सम्बद्ध सबै स्टेक होल्डरहरू फ्रम ड्राइभर्स टु प्यासेन्जर्स तथा यो इन्डस्ट्रीलाई नेपालको भनौँ न इकोनोमीलाई नै एउटा राइट ठाउँमा लिएर आउन सक्ने क्यापेबिलिटी भएको यो इन्डस्ट्रीलाई नै एउटा सही दिशा दिनको लागि चाहिँ यो पार्टनरसिपले राम्रो योगदान गर्छ जस्तो लाग्छ। यसै सन्दर्भमा आज हामीलाई यहाँ निम्ति पनि दिनुभयो इन्ड्राइभको साथीहरूलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो लन्च प्रोग्राममा पार्टिसिपेट भएर यहाँ उभिएर यो पार्टनरसिपको बारेमा कुरा गर्न पाउँदा एकदमै खुसी लागेको छ। र इन्ड्राइभ ग्लोबली नै इन्ड्राइभका सबै स्टेक होल्डरहरू, त्यहाँका सिइओ स्पेसली मिस्टर आर्सेन टोम्स्की र अन्य साथीहरू सबैजनालाई चाहिँ म यो ग्रान्ड लन्चको लागि धेरै धेरै बधाई दिन चाहन्छु। र आगामी दिनहरूमा आइएमईले इन्ड्राइभसँगको पार्टनरसिपलाई अझ बृहत बनाउँदै लिएर जाओस्, ड्राइभर्सहरूलाई, प्यासेन्जर्सहरूलाई र ओभरअल यो मोबिलिटीको इन्डस्ट्रीलाई नै नेक्स्ट लेभलमा लिएर जानलाई चाहिँ यो पार्टनरसिपले ठुलो मद्दत गर्छ भन्ने आशा र विश्वासको साथमा म फेरि पनि बधाई दिन चाहन्छु। धन्यवाद।
टिमको लागि ताली हो यो, so that they feel more confident and privileged to be here. Okay, on the countdown of 3, 2, and 1, okay? Let's create a little hype and buzz, right? Okay. Here we go, ladies and gentlemen. This is the brand launch of InDriver official here in Nepal today. 3, 2, 1, and here it is. Let's give a huge round of applause, ladies and gentlemen, for the team and everyone present here.